राधे राधे सबैजनालाई। र गौमाताको दर्शनबाट आज सुरु गरौँ। र गौमूत्र अस्ति जम्मा हुने ठाउँ बनाएको थिएँ हो, यी यसरी अलिअलि मात्रै हुन्छ र अरू अरू पनि बनाउँदैछु। यी यसरी खाल्डा खने हो र तिन चारवटा यसरी बनाउँछु गौमूत्र स्टोक हुने ठाउँ। र साथीहरू स्टोक मलाई अब गौमूत्र निकै चाहियो, धेरै ठाउँमा हाल्नु पर्यो, पहिला काम थिएन र अलिकति मात्रै गरेको थिएँ। र गौमूत्रको अब स्टोक पनि बढ्यो है साथीहरू। र साथीहरू यो तिर्पल लगाइयो हो, अब माटामा मात्रै तल सोस्छ, निकै टाइम लाग्छ अब जहाँ जमिनलाई भनेर यसरी तिर्पल लगाइयो। र यो तिर्पलको छेउबाट छिर्छ भनेर यसरी गोबर लगाइँदैछ साथीहरू। यहाँ हेर्नुहोस् है, अब यति भए छिरेन नि त होइन। र साथीहरू घिनाउनु हुँदैन काम गर्नलाई, मेहनत गर्नलाई यसरी गर्नुपर्छ साथीहरू, तपाईँहरू पनि गर्नुहोस्। र मैले बैगुनमा गौमूत्र हालेको बैगुन र नहालेको बैगुन म अहिले देखाउने छु तपाईँहरूलाई। कत्रा कत्रा भयो, गौमूत्रको कति पावर रहेछ अहिले देख्नुहुनेछ तपाईँहरूले। आजसम्म गाउँमा कसैले हाम्रो गाउँमा चाहिँ गौमूत्र स्टोक गरेको चाहिँ देखिनँ मैले, र म चाहिँ गर्दैछु साथीहरू। यो धेरै काम लाग्ने चिज हो र तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यसरी नै। यस तिर्पल लगाएर यहाँबाट अब गाई यहाँ बस्छ, यहाँबाट मुतेर गएर यहाँ स्टोक हुन्छ साथीहरू। र हेर्नुहोस् यो दुईटा, यो लाइन चाहिँ गौमूत्र हालेको लाइन हो, यो पनि गौमूत्र हालेको लाइन हो। र यिनीहरू हेर्नुहोस्, यिनीहरू गौमूत्र नहालेका हुन्। यी कति फरक, कति साना छन् र यी कत्रा भए हेर्नु। यी 10 दिन मात्रै भयो, 10 दिन पनि भएको छैन होला गौमूत्र हालेको, अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ। र हेर्नुहोस् त्यति फरक छ, त्यति पावर छ गौमूत्रमा। देख्नुभयो, यो प्रत्यक्ष हो एकदम। तपाईँहरूले पनि तर पानी थपेर हाल्नुहोस्, कडा कडै नहाल्नुहोस्। मैले अस्ति देखाएको थिएँ भिडियोमा, त्यो हेर्नुहोस्। र साथीहरू अब चाहिँ म यी काँक्राका बिउ अस्ति ल्याइरहेको थिएँ, यो काँक्रो, यो करेलो, यो झिगनी, यी तिन थोक चाहिँ अहिले यहाँ बोटुकामा हालेर एकै ठाउँमा भिजाएर गोबरमा हाल्छु। यो तिन थोक चाहिँ तपाईँको झिगनी, करेला, काँक्रा, तिन थोक चाहिँ अहिले म गोबरमा हाल्छु, उयो भिजाएर, अनि त्यहाँबाट तपाईँहरूलाई देखाउने छु। र साथीहरू यी काँक्रा, करेला, झिगाना सबै एकै ठाउँमा बटुकामा हालियो हो। यसमा अब पानी हालिन्छ अनि त्यहाँबाट भोलिसम्म यो भिजाएर राखिन्छ र भोलि मात्रै यसलाई गोबरमा हाल्ने कार्यक्रम हुन्छ। त्यो चाहिँ म देखाउने छु भोलि तपाईँहरूलाई। र गाउँघरका साथीभाइहरू, दाजुभाइहरू, तपाईँहरूले पनि भोलि नै गएर किनेर यो मेरै सिस्टमले गर्न सक्नुहुन्छ। यो 3-4 दिनमा उम्रिन्छ हो, त्यहाँदेखिको 15-20 दिनमा तपाईँको लहरिन थालिहाल्छ। अब चाहिँ पानी आउन थाल्यो, छिटो लहरिन्छ। र साथीहरू भोलि नै गएर किनेर ल्याइहाल्नु होला है। र यस्तो फारस, यो भिन्डी, यो फारसबिन, यो बैगुन, डल्ले खालको ठुलो खालको बैगुन, यो तरबुज, यो बोडी र यो चाहिँ दादा ल्याएर अस्ति दाजुले ल्याएर भिजाउनु भएको रहेछ हो, त्यो भोलको गुटी हो। र यसलाई चाहिँ यो एक दुईवटा उम्रेका पनि छन्, आज रोप्ने छु। र साथीहरू यी यसरी भोलको गुटी पनि यो बजारे है, यो हरियो भोल। र यसरी नै चल्दैछ है साथीहरू। र यो फारसबिन थाङ्ग्रे हो र यो बोडी भिन्डी हो, हरियो बोडी, यो पनि रोपेको देखाउने छु तपाईँहरूलाई। अब एक दुई दिनमा रोपिहाल्ने छु साथीहरू। यता माटो बनाएर रेडी गरेको छु हो। र यो काँक्रा पनि अब एक दुई दिनमा काँक्रा भोल झिगाना पनि रोप्ने छु। र साथीहरू मेरै जस्तो गरेर श्रमदान भन्नाले मैले श्रमदान किन नाम राखेको भनेर बुझ्न खोज्नुहुन्छ भने तपाईँहरूले श्रमदान चाहिँ म चाहिँ श्रमदान गर्छु साथीहरू तपाईँहरूलाई। मैले गरेको ज्ञान चाहिँ त मैले अब जानेको ज्ञान चाहिँ अर्ग्यानिक खेतीको तपाईँहरूलाई भिडियोको माध्यमबाट श्रमदान गर्छु साथीहरू। त्यही भएर श्रमदान नाम राखेको साथीहरू। र तपाईँहरू गाउँमा बस्ने साथीहरू श्रमदान भन्नाले अब कस्तो भने कोही मिल्नुहुन्छ भने बारीमा काम गरौँ यसरी गरौँ भनेर मिल्नुहुन्छ भने 10-15 जनाको ग्रुप बनाउनुहुन्छ र मलाई बोलाउनुहुन्छ भने त्यहाँ म नाइ भन्दिनँ, म पनि आउने छु, सघाउने छु र तपाईँहरूलाई पनि देखाउने छु र तपाईँहरूले पनि गर्नुहुनेछ र सिकाउने पनि छु, सँगसँगै लाग्ने छु साथीभाइहरू। तपाईँहरू पनि 10-15 जनाको ग्रुप बनाएर मलाई यो श्रमदान, जय श्रमदान भनेर आज मैले एउटा ग्रुप बनाएको छु, त्यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न मेसेज गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। र साथीहरू, यसरी कोही कोही बेला भाइहरूलाई हलो जोत्न पनि सिकाइन्छ हो। र यस्तै छ साथीहरू, गरिँदैछ। र साथीहरू, यो चाहिँ मेरो भोलको अहिले भर्खर दल राखेको हो। र यसरी गरेन भने चाहिँ कुखुराले खतम पार्छ खोस्रेर हो, र केही जङ्गली जनावरले पनि खतम पार्छ। त्यही भएर यस्तो गरेको साथीहरू। यहाँ चाहिँ भोल रोपेको छु, अघि देखाएको थिएँ नि गुटी, त्यो रोपेँ साथीहरू। यसरी नै उता रोपेँ हो, यहाँ रोपेँ, सबैतिर अब उहाँ रोपेको छु। अब यो जाली चाहिँ लगाउँदैछु यसरी। र यस्तो किसिमले माच अस्ति लगाइसकेको छ, चाङ हो, ए लामो उता करेला छ नि, यता भोल हो। र त्यस्तै छ साथीहरू, चल्दैछ। र साथीहरू, यहाँ हाम्रा भाइहरू चाहिँ पाम ओइल लगाउनको लागि, पाम ओइल भन्नाले अब तपाईँको पतञ्जलीको ओइल बनिन्छ हो, रिफाइन ओइल बनिन्छ पतञ्जलीको, यो रामदेव बाबाको हो। यो चाहिँ हाम्रो जमिन मालिकले, माटो मालिकले लगाउनु भएको। र यसरी नापजोक गर्नु पर्दो रहेछ हो। र नापजोक गरेर सिधा सिधा अब यो जमिन जति हामीले चाहिँ अब 3-4 वर्ष, 4 वर्ष जस्तो मात्रै खेती गरेर खान पाइन्छ। त्यहाँदेखि चाहिँ गाई गोरु बाख्रा पाठा मात्रै पाल्न सकिन्छ यो बारीमा चाहिँ साथीहरू। खेती गर्नलाई जमिनको कमी छैन हाम्रो ठाउँमा, जहाँ पनि पाइहालिन्छ, गरिहालिन्छ, केही टेन्सन छैन साथीहरू। र यो गाडी चाहिँ साथीहरू एकदम मोडिफाई गरेर होइन, भोलिदेखि गाउँमा रनिङ हुनेछ। र कसको हो यो गाडी भनेर तपाईँहरूले भोलि थाहा पाउनुहुनेछ। यो कसको गाडी हो भनेर भोलि थाहा पाउनुहुनेछ है। एकदम यो 800लाई मोडिफाई गरेर हेर्नुहोस्, यस्तो बनाएको। भोलिदेखि आलुबारीमा यो पनि चम्किनेछ, भाइरल हुनेछ।